हाई एभ्रिवान, नमस्ते। हजुरहरूलाई स्वागत छ मेरो युट्युब च्यानलमा। आज चाहिँ मैले घिरौलाको तरकारी पकाउने एकदमै मिठो र सजिलो तरिका लिएर आएकी छु। भिडियो अन्तिमसम्म हेरेर हजुरहरू पनि ट्राई गर्नुहोला। फर्स्टमा चाहिँ भिडियोमा देखाए जसरी नै हजुरहरूले घिरौलाको बोक्रा खुर्किन सक्नुहुन्छ। हजुरहरूले यसरी पनि यसको बोक्रा तास्न सक्नुहुन्छ। अब चाहिँ यसलाई राम्रोसँग सफा पानीले पखालेर काट्नुहोला। हजुरहरूलाई जस्तो मनपर्छ त्यस्तै सेपमा काट्न सक्नुहुन्छ। मैले यहाँ दुईटा आलु पनि काटेकी छु। त्यसै गरी मैले टमाटर र प्याज पनि काटेकी छु। हेर्नुस् त, मैले थोरै भटमास पनि लिएकी छु। भटमासले चाहिँ यसको स्वाद अझ मिठो बनाउँछ। त्यसपछि मैले थोरै लसुन र अदुवाको पेस्ट पनि बनाएँ। अब चाहिँ ग्यासको फ्लेम अन गरेर प्यान बसाउँदैछु। प्यान तातिसकेपछि हजुरहरूले आवश्यकता अनुसार तेल राख्न सक्नुहुन्छ। तेल तातिसकेपछि ज्वानो, मेथी, जिरा फुराउँदैछु। त्यसपछि मैले थोरै भटमास पनि फ्राई गरेँ। भटमास यतिको फ्राई भइसकेपछि प्याज राखेर फ्राई गर्नुहोला। प्याज यतिको फ्राई भइसकेपछि मैले यसमाथि आलु राखेर फ्राई गर्दैछु। र अब चाहिँ म बेसार राख्दैछु। एकैछिन आलु फ्राई गरेर त्यसमाथि घिरौला राख्नुहोला। र अब चाहिँ यसलाई राम्रोसँग चलाउनु पर्ने हुन्छ। त्यसपछि यसलाई मिडियम फ्लेममा 3 मिनेट जति छोपेर पकाउनुहोला। हेर्नुहोस् त, हाम्रो सब्जी यतिको पाकिसकेको छ। अब चाहिँ म यसमा टमाटर, लसुन अदुवाको पेस्ट र त्यसपछि आवश्यकता अनुसार धुलो खोर्सानी राखेर पकाउँदैछु। मैले चाहिँ अब मात्रै नुन एड गरेकी छु। सुरुमै नुन राख्दाखेरि घिरौलाबाट धेरै पानी आउने भएकोले हजुरहरूले यसरी नै अन्तिमतिर राख्नुहोला। त्यसपछि जिरा धनियाँको पाउडर एड गरेर यसलाई 2 मिनेट जति छोपिदिनुहोला। हेर्नुहोस् त, सबै मरमसला राम्रोसँग पाकिसकेको छ। अब चाहिँ यसलाई मिडियम फ्लेममा एकैछिन चलाउँदै पकाउनुहोला। हजुरहरूलाई घिरौलाको तरकारी मन पर्दैन भने एकचोटि यो रेसिपी ट्राई गर्नुहोला, एकदमै मिठो हुन्छ। यदि हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज च्यानल सब्सक्राइब गरिदिनु होला र मेरो भिडियो कस्तो लाग्दैछ प्रतिक्रिया दिन पनि नभुल्नुहोला। अब चाहिँ हाम्रो घिरौला र आलुको सब्जी खानको लागि रेडी भइसकेको छ। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद।